भएका सम्पूर्ण आदरणीय अतिथि एवं उपस्थित महानुभाव ज्यूहरूलाई म सहसचिव यमबहादुर छेत्रीको तर्फबाट शुभ बिहानी नमस्कार साथै स्वागत टक्राउँछु। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कुनै पनि संस्था अथवा कार्यक्रमको औपचारिक सभापतिज्यूको आवश्यक पर्ने भएकोले यस संस्थालाई सफल नेतृत्व प्रदान गरिरहनुभएका टोलवासीका प्रिय, हामी सबैका दुःख सुखका सारथी, समाजसेवी, खुल्ला हृदयका धनी आदरणीय यस संस्थाका आजका प्रमुख आकर्षणका केन्द्र युवा समाजसेवी पालिका का लोकप्रिय शान्ति मार्ग टोलवासीहरूका शुभचिन्तक, हामी सबैका प्रिय, हामी सबैले पोखरा नगरको नेतृत्व गरेको हेर्न चाहने युवाहरूको धड्कन वार्ड नम्बर 26 का सफल वडा अध्यक्ष आदरणीय श्री नरेन्द्र थापाज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सल्लाहकार, यसै गरी यस संस्थाका सल्लाहकार श्री विष्णु सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि आजको कार्यक्रमलाई म भवन निर्माण संयोजक श्री सूर्यमोहन अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आज यस शान्ति मार्ग टोल विकास संस्थाको नियमित बैठक साथै भवन उद्घाटन समारोहका अध्यक्ष राजेन्द्र अधिकारीज्यू, वडा नम्बर 26 का हाम्रा आदरणीय व्यक्तित्व विकास प्रेमी नरेन्द्र थापाज्यू, यसै गरी हाम्रो यो नजिकैको हामीसँग मनमुटु जोडिएर रहेको संस्था भगवती हाइड्रो पावरका प्रबन्धकज्यू वसन्तमोहन भट्टराईज्यू, अध्यक्षता गरेर हामीलाई धेरै कुराहरू डोर्याउँदै हिँड्ने भवानी कालिका उच्च माविका बुद्धिजीवी विकास प्रेमी हाम्रा रमेश मोहन भट्टराईज्यू, यस संस्थाका उपाध्यक्ष श्री चित्रबहादुरज्यू, कोषाध्यक्ष टिकाराम थापाज्यू, सिलिङ्गे सहकारी संस्थाका अध्यक्ष, यस टोल विकासलाई निरन्तर रूपमा सल्लाह सुझाव दिएर डोर्याइराख्ने हुने विकास प्रेमी आदरणीय दाजु ठाकुर प्रसाद राणाभाटज्यू, यस संस्थाका सल्लाहकार साथीहरू, जहाँ निर्माण भयो यो जग्गा लिँदाखेरि कति सङ्घर्ष भए, कति बावजुदको कारण पनि हामीले यो जग्गा किन्न सफल भयौँ र अहिले हामीले यतिको चाहिँ भवन निर्माण गर्नलाई पाएका छौँ। यस्तै गरी हाम्रो यस संस्था सञ्चालनकै क्रममा विभिन्न बाधा व्यवधाहरू उत्पन्न भए, त्यसलाई पन्छाउँदै हामी एक ढिक्का भएर हाम्रो विकासको लागि अगाडि बढ्ने क्रममा साथ सहयोग गर्ने हाम्रा पोखरा महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्षज्यू हाम्रो लागि बजेट प्राप्त गरेर विकासको लागि कहाँ के गर्नुपर्छ भनेर चाहिँ उहाँले खोजी खोजी हामीहरूको लागि यो एउटा भवन निर्माण गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै भगवती हाइड्रो पावर उहाँले हामीलाई सहयोग गरेर 50,000 सहयोग गरेर चाहिँ अतुलनीय योगदान दिनुहुने हुँदा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुजल फुडलाई पनि यहाँ उपस्थित हुनुभयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै समाज सञ्चालन अथवा सङ्गठन बन्नको लागि तपाईँ हामीमा नैतिकता भयो भने हामी सफल हुन्छौँ र कुनै पनि विकासको कामहरू गर्न सफल हुन्छौँ। जस्तै समाज भनेको पानी र माछाको जस्तो सम्बन्ध हुनुपर्छ, तर माछालाई पानी आवश्यक पर्छ, तर पानीलाई माछा आवश्यक पर्दैन। यो कुराहरू मनन गरेर हामी समाजमा एक ढिक्का हुनुपर्छ होला जस्तो लाग्छ मलाई। र हामी कति बेला के बोल्ने, कुन शब्द चयन गर्दाखेरि के हुन्छ, त्यो कुराहरू हामीले धेरै कुराहरू बुझेर काम गर्दाखेरि हामी सफल भइन्छ होला भन्ने मलाई लाग्छ। र अहिले हामीले यस टोलको विकासको क्रममा हरेक बुद्धिजीवीहरूलाई सल्लाह सुझाव लिएर अगाडि बढ्यौँ भने हामीहरू सफल हुन्छौँ। र त्यही यसै क्रममा पनि हामीले अहिले यो 26 नम्बर वडाले एकदम ऊर्जाशील इनर्जेटिक व्यक्तित्व अध्यक्ष पाएका छौँ। शान्ति मार्गलाई मात्र नभइकन अब तपाईँ मैले मात्रै भनेर होइन, तपाईँहरूले देख्नु भएको छ विकासको क्रममा कहाँ के कति छ। अब हामीले
अध्यक्ष श्री नरेन्द्र थापाज्यूलाई।
ल ल ल
सबैले ताली बजाएर सफल गरिदिनु होला।
सुजल फुडले एउटा प्रतिनिधि भनेर पठाउनु पर्ने हो। सुजल फुडले प्रतिनिधि भनेर पठाइदिनु।
को कार्यक्रम सुरु हुन गइरहेको छ। श्री प्रेमबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस उद्घाटन समारोहका सभाध्यक्ष, प्रमुख अतिथि वडा नम्बर 26 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै नमस्कार। म तपाईँहरूको छर छिमेक जस्तो लाग्छ। एउटा जिज्ञासा, मेरो एउटा आफ्नो कुरा राख्न मन लागेको हुनाले छोटो कुरा राख्न चाहन्छु। के भने म यहाँ आइसकेपछि धेरैको जिज्ञासा होला, यो मान्छे हाम्रो टोल समितिमा किन समावेश हुँदैन भन्ने कुरा अवश्य पनि सबैलाई लागेकै होला। तर यो समाज संस्था भन्ने कुरामा म विज्ञ छु जस्तो लाग्छ। किनभने मैले हाम्रो समाज चाहिँ 2042 सालमा यस्तै एउटा पिँढीमा बसेर 10 रुपियाँ लिएर 10 रुपियाँको दरमा लिएर समाज स्थापना गरेको हाम्रो समाज हो। त्यसरी मैले समाज स्थापना गरेर मेरो अहिले दुईटा समाज मैले धानिराखेको छु। त्यो दुईटा समाज एउटा मेरो याङ्जाकोट पुरा गाउँवासीको हो भने एउटा समाज मेरो 13 दिने भाइहरूको। त्यो गाउँ समाजमा 195 घर छ भने मेरो 13 दिने भाइहरूकोमा 71 घर छ। त्यस्तो समाजलाई मैले धानिराख्नु पर्यो हुनाले फेरि म अर्को समाजमा मिसिनु असमर्थ छु। त्यो असमर्थको कारण के हो भने म 75 वर्षको, मेरो बुढी 73 वर्षको, अर्को मान्छे छैन मेरो। त्यसैले म सबै कुरोमा भ्याउन सक्दिनँ। त्यताको समाज भनेको मैले याङ्जाकोटमा मान्छे बिते पनि याङ्जाकोट जानुपर्छ। सिक्लिसे लामडाँडा यहाँ आएर बसेको छ मेरो भाइ खोलाको, उहाँहरू बिते पनि त्यहाँ जानुपर्छ। समाज भन्ने कस्तो हुन्छ भने सधैँ हाजिरी भएन। अघि यहाँ उद्घोषज्यूले भन्नुभएको थियो हाम्रो 70-71 घर छ, तर यहाँ यति मान्छे छ। कुरा काट्ने मान्छे भन्छ फलाना मान्छे किन उपस्थित हुँदैन। हामीले त्यो काम सुरु गरिराख्दाखेरि उपस्थित नहुनेलाई साह्रै खाली भएर गयो, मिटिङ बोलायो कोही नआउने, यसरी घट्दै गएपछि व्यक्तिको एक दिन हाजिर नभएकोमा 500 रुपियाँ जरिवाना गरेर पनि हामीले समाज चलायौँ। समाज भन्ने कुरा कस्तो हुन्छ, सबै मान्छे सक्ने हुँदैन। दिनदिनै ज्याला गरेर हाम्रो समाजले, मेरो समाजमा अहिले 1 करोड 30 लाख एउटा समाजमा छ भने एउटा समाजमा 70 लाख पैसा जम्मा छ। हाम्रो भवन अलरेडी छ। हामी याङ्जाकोट गाउँमा बाटो बनायो, घर घरमा धारा बनायो, +2 पढ्ने स्कुल बनायो, एयरफोर्सको भवन बनायो। अहिले त्यहाँ 70 थरी दबाई फ्रीमा पाइन्छ। हामी यहाँ सिटामल पनि किनेर खानुपर्छ। त्यही भएर समाज सानो भयो भनेर नआत्तिनु, मान्छे थपिँदै जान्छ, यो बढाउँदै जान्छ।
कोषाध्यक्ष श्री सीताराम थापाज्यूलाई हुन अनुरोध गर्दछु। र उहाँले समाजको बारेमा कसरी समाज बन्छ भन्ने बारेमा पनि प्रश्न पारेर जानुभएको छ। उहाँलाई।
यस शान्ति मार्ग टोल विकासको भवन उद्घाटन गर्ने कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रम र टोल विकास समितिका अध्यक्ष राजेन्द्र अधिकारीज्यू, आज।
आवाज आएन।
गौरव छ। हामीले सुनाउने शान्ति मार्ग टोलमा भएका समस्याहरूलाई सुनाउनु उहाँलाई हो र उहाँ धेरै हाम्रो यहाँ अझै समस्या छन्। जस्तो म एउटा आग्रह गर्छु, यो पनि ठुलो कुरो गरिदिनु भयो, उहाँले स्टेपले चाल्नुभयो, जितेपछि कुरो राखियो त्यो गरिदिनु भयो। त्यो बाटो बिच त्यो आएर हेरेर जुन चाहिँ इन्जिनियर पठाएर जसरी गर्नु थोरै।
वडा नम्बर 26 का वडा अध्यक्ष राजेन्द्र थापाज्यू, साथै मञ्चमा आसीन विभिन्न तह र तबकाका
व्यक्तित्वहरू, महानुभावहरू।
व्यक्तित्वहरू, म यस भवन निर्माणमा का लागि आएको विभिन्न सङ्घ संस्थाबाट आएको रकमको प्रतिवेदन यहाँ थुन्न चाहन्छु। हामीलाई यो भवन निर्माण गर्नको लागि पोखरा वार्ड नम्बर 26बाट हामीलाई 2 लाख रुपियाँ प्राप्त भएको थियो। शान्ति मार्ग टोल विकास संस्थाबाट 1,75,000, शान्ति मार्ग आमा समूहबाट 1,10,000, भगवती हाइड्रो पावरबाट 50,000, सुजल फुड्स प्रणालीबाट 25,000 गरी जम्मा रकम 5,60,000 रुपियाँ हामीलाई आम्दानी भएकोमा खर्च भवन निर्माण तथा खर्च, विविध सामग्री खरिद तथा ज्याला खर्च गरी जम्मा 5,60,000 खर्च भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
आज दिनुहोस् न समाजमा अगाडि।
आजको यस कार्यक्रमका सभा अध्यक्ष एवं शान्ति मार्ग टोल निवर्तमान अध्यक्ष वेदप्रसाद पनेरुज्यू, विशेष अतिथि भगवती हाइड्रोज्यू, भवानी कालिका उच्च माविका आदरणीय रमेश भट्टराईज्यू, सिलिङ्गे सहकारी अध्यक्ष समाजसेवी मेरो आदरणीय अभिभावक ठाकुर राणाबाटज्यू, त्यसै गरी समाजसेवी चित्र जीसीज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस शान्ति मार्ग टोल विकास संस्थाका सदस्यज्यूहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार।
कति?
कृष्णमोहन सरले भनिसक्नुभयो, म निर्धारित समयभन्दा आधा घन्टा 45 मिनट ढिलो हुन पुगेँ। मैले पहिला यस कार्यक्रमका अध्यक्ष एवं टोल विकासका अध्यक्ष राजेन्द्र दाईलाई दाइ के छ अवस्था भनेर सोधेको थिएँ। हामी सबै जुट्दैछौँ भन्नुभयो। अनि मैले ल ठिकै छ, त्यसो भए आज शनिबार पनि यसो तारिक मिलाउनु पऱ्यो भनेको पहिला बाहिर गएर मिलाउँथेँ, आज चाँडो भइहाल्छ कि भनेर घरमा मिलाउनु आएको, यसो तान्दा तान्दा जुवानै लत्त तानियो, अनि यता मिलाउँदा उता मिलाउँदा ढिलो भयो। यसको लागि चाहिँ म यहाँसित क्षमा याचना गर्न चाहन्छु। ढिलो भयो भने हाम्रो कार्यक्रम सुचारू रूपमा अगाडि बढिरहेको छ। धेरै कुरा आइसकेको छ। म निर्वाचित भइसकेपछि यहाँहरूको सल्लाह सुझाव सहयोगमा हरेक ठाउँमा हामीले विकास निर्माणको कामहरू अगाडि बढाइरहेका छौँ। हाम्रो वडामा पूर्वाधारको काम पहिलादेखि एकदम न्यून भइरहेको थियो। अघि अग्रज वक्ता मेरो अभिभावक कृष्णमोहन भट्टराई सरले भनिसक्नुभयो, 74देखि 79 सालसम्मका जनप्रतिनिधिले खासै विकास निर्माणको काम र वडामा केही काम नभएको कारणले गर्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि काम गर्न निकै कठिनाइ भएको थियो। र कृष्णमोहन सरले भन्दै गर्दाखेरि अघिल्लो वडाध्यक्ष आदरणीय मेरो अङ्कल पनि हुनुहुन्छ, उहाँ नारायण बराल, उहाँले चाहिँ 5 वर्षमा 4 करोड ल्याउनु भएको हो। तर हामी निर्वाचित भइसकेपछि 79-80 मै 18 करोड ल्याएर काम गरेका थियौँ र त्यो ठुलो रकम हो र सम्भवतः पोखरा महानगरपालिकामा सबैभन्दा बढी रकम पनि हाम्रै वडामा आएको हो। यसर्थ हजुरहरूको सल्लाह सुझाव सद्भावले गर्दा मैले पनि त्यही अनुसारको जोस जाँगरले मैले त्यहाँ गएर घचघचाएर हाम्रो वडामा त्यति बजेट पार्न सफल भएँ। यो सबै हजुरहरूको then हो। र अहिले हामीले पछिल्लो समय यो वर्षको पनि अब सार्वजनिक सुनाइ, अघिल्लो वर्षको सार्वजनिक सुनाइ हामीले साउन 25 कि 26 गते भएको थियो, हामीले त्यो पनि तयारी गर्दैछौँ। यो वर्ष पनि हाम्रो वडामा धेरै कामहरू भएका छौँ। हामीले विशेष गरी मेन बाटो नभइकन शाखा बाटो बनाउन गाह्रो हुन्छ भनेर महत्त्वपूर्ण मेन मेन बाटोमा योजनाहरू हालेका थियौँ। त्यस्तै हामीले साङ्कोमुखबाट 13 नम्बरको ढल्के पुलबाट साङ्कोमुख, साङ्कोमुखबाट जलधारे, जलधारेबाट साङ्कोमुखबाट सिलिङ्गे, सिलिङ्गेबाट जलधारे, जलधारेबाट अरुण ज्योति हुँदै राखी डाँडा, राखी डाँडाबाट खराने, खरानबाट बुढीबजार आउने योजना हामीले निर्वाचित हुने बित्तिकै पोखरा महानगरको गौरवको योजनामा हालेका थियौँ। तर त्यहाँ ढल्के पुलको छेउमा चाहिँ केही जग्गाको विवादले गर्दाखेरि त्यो अलिकति असजिलो भयो। निर्वाचनको बेलामा पनि हामी भन्दै गर्दै आइरहेका थियौँ। हामी निर्वाचनमा मत माग्न जाँदै गर्दा यहाँ अग्रज व्यक्तित्वहरू हुन्छ, कृष्णमोहन सरको हाम्रो कमान्डिङमा हामी निर्वाचनमा भोट माग्न जाँदाखेरि राखी डाँडाको हालत कस्तो थियो, साङ्खुवा मुखको हालत कस्तो थियो, त्यो दुइटै हाम्रो देशको रोल्पाको जस्तो ठाउँ छ भनेर सबैले उद्घोष गर्दै गर्दै हामी जाँदा पनि हाम्रो मोटरसाइकल पनि लान नसक्ने अवस्था थियो। घर दैलोमा जाँदाखेरि हामी निर्वाचित भएको खण्डमा हामी राखी डाँडाबाट र साङ्खुमुखबाटै त्यो बजेटको कामहरू अगाडि बढाउने थियौँ भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ र सोही अनुसार हामीले काम पनि गऱ्यौँ। यो वर्ष साङ्खुमुखबाट सिलिङ्गेसम्म आउने लगभग 6 करोडको टेन्डरमा गइसकेको छ। त्यसै गरी बुढी बजार खरानी राखी डाँडा जाने बाटोको चाहिँ 12 करोडको टेन्डर गइसकेको छ र त्यो काम अगाडि बढ्दैछ। त्यसै गरी हाम्रो महत्त्वपूर्ण बाटो यो कालिका चोक जलधारी थुमाको डाँडा थियो, त्यसमा पनि थोरै रकमले नहुने भएको भएर मैले वडाबाट 1 करोड रुपियाँ बजेट विनियोजन गरेको थिएँ र प्रदेश सरकारमा हामी सबै गएर योजना माग गरेका थियौँ। 80 लाख रुपियाँ मात्रै परेको थियो र त्यो 80 लाखले चाहिँ अलिकति छेउ पनि नहुने भएको भएर त्यसलाई चाहिँ बहुवर्षीयमा लान बहुत प्रयत्न गरियो। तत्कालीन समयमा हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डेलाई हामीले घचघचाएर तत्कालीन समयमा हामी प्रदेश सरकारमा योजना माग गर्दै गर्दा कालिका चोक जलधारी थुमाको डाँडाको बाटो समितिका सदस्यज्यूहरू, पूर्व कानुन मन्त्री एकेबहादुर थापा, नेपाली काङ्ग्रेसका सभापति किशोर दत्त बराल, सचिव देवेन्द्र राणाभाट, चन्द्रगोपाल राणाभाट, मुरारी शर्मा, कुलदीप बराल, कमलनाथ बराल लगायत सम्पूर्ण सबैजना मिलेर हामीले त्यो योजना माग गर्न गएका थियौँ र सोही अनुसार 80 लाखको बजेट परेको थियो र पछिल्लो समयमा त्यसलाई बहुवर्षीयमा अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता गर्नुपर्ने रहेछ। केही समय ढिलो भयो र अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरिदिइसकेपछि यो कालिका चोक जलधारी थुमाको डाँडा पनि 4 करोड 70 लाखको टेन्डर भएर पनि अगाडि बढिसकेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हो, काम गर्ने हो, काम गर्दै जाँदा विभिन्न आरोह अवरोह आउँछ, त्यसलाई हामीले खप्ने हो। हजुरहरूले जुन हिसाबले हामीलाई मत मागेर मत दिएर यो ठाउँमा पुर्याउनु भयो, त्यसको ऋण पनि हामीले तिर्न छ र हामी कहिले पनि हजुरहरूको शिर न्युनी गरेर काम गरेका छैनौँ। सधैँ हजुरहरूको शिर उच्च हुने गरेर काम गरेका छौँ र आगामी कार्यकालमा पनि यहाँहरूको शिर उच्च हुने गरेर काम गर्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र बिचमा के भइदियो भने यहाँ जस लिने प्रथा बढी एकदम ठुलो रहेछ। आफूले पनि केही नगर्ने र अर्काले गरेको पनि खुट्टा तान्न खोज्ने र अपजस लाउने एउटा प्रथा चल्यो। जुन त्यो कालिका चोक जलधारी थुम्बाको डाँडा हामी सबै गएर योजना माग गरेको सम्पूर्ण प्रमाणहरू हामीसितै छ। बिच समयमा म विदेश जाँदै थिएँ। कालिका चोक भनेको माथि कालिका थान वडा नम्बर 28 को वडा कार्यालय र माथि भनेको चाहिँ 5 भनेर माथिका बिचरा माथिको जनप्रतिनिधिलाई पनि थाहा थिएन। तत्कालीन समयमा म विदेश जाँदाखेरि यो हाम्रो कालिका चोक जलधारेको बाटो 28 को कालिका 28 को वडा नम्बर 28 को कार्यालय अगाडिको कालिका थानबाट तल भैँसेतिर लान खोज्दै थियो र म आइसकेपछि अहिले गण्डकी प्रदेशको सडकको डी चाहिँ शोभित खण्ड मेरो मामा हुनुहुन्थ्यो। म गएँ, गएपछि भान्जा त्यो त प्राविधिक लगेर इस्टिमेट गरेर उता पैसा लान लगाइसक्यो भनेपछि त्यो मैले हामीसित भएका प्रमाणहरू जुटाएँ, उनीहरूसित त्यो प्रमाण थिएन र त्यो बाटो त्यसरी पर्यो। र जसको सरकार भए तापनि, जसको सरकार आए तापनि रातो किताब छाप्ने बेलामा चाहिँ तत्कालीन समयमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको सुरेन्द्र पाण्डेको सरकार थियो, मुख्यमन्त्रीको सरकार थियो। त्यो बेलामा रातो किताबमा छापिएर त्यो बजेट परेको थियो। अस्ति म भर्खरै मात्रै फेरि गण्डकी प्रदेश सरकार ढलेर खगराज अधिकारीको नेतृत्वमा सरकार बन्यो। तर विडम्बना केही मान्छेहरूले, यही वडाको केही मान्छेहरूले राजनीतिक पूर्वाग्रह राखेर हाम्रो मुख्यमन्त्री हुने बित्तिकै यत्रो बजेट पऱ्यो भनेर भनिदिनु भयो। एउटा हाँसोको कुरा पनि हो। रातो किताब भनेको अब अहिले पनि फेरि प्रदेश सरकारमा सुरेन्द्र पाण्डे मुख्यमन्त्रीको नेतृत्व सरकार भएको छ, फेरि खगराज अधिकारीको सरकार ढलिसक्यो र अब योजना बनाउने पनि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले, गण्डकी प्रदेश सरकारले, सुरेन्द्र पाण्डेको सरकारले अहिले नयाँ योजनाहरू अहिले 81-82 को चाहिँ योजना तर्जुमा गर्दैछ। नपर्नु हुन के अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकारमा योजना माग्दै गर्दाखेरि वडाको सिफारिस चाहिन्छ। तत्कालीन समयमा खगराज अधिकारी मुख्यमन्त्री हुने बेलामा वडाबाट कुनै पनि सिफारिस नभएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। किन भन्दा कतिपय कुरा भन्दै पनि हुने रहेछ। हामी चाहिँ आफ्नो कर्ममा विश्वास गरेर काम गर्नुपर्छ भनेर भन्ने सर्वसाधारण जनताहरूले, टोल विकासले, आमा समूह, महिला समूहहरूले त्यति साह्रै टिप्ने कुरा बुझ्नुहुन्न। यहाँ विभिन्न राजनीतिक पूर्वाग्रह भइरहेको छ हाम्रो वडामा, त्यसलाई चिन्न पनि जरुरत छ। त्यो कारणले गर्दा म यहाँलाई स्पष्ट पार्न चाहन्छु, मान्छेहरूले सामाजिक सञ्जालमा आएका कुरा, कतिपय पत्र पत्रिकामा आएका कुरा पनि सत्य र तथ्यहीन रहेछ भन्ने कुरा पनि पछिल्लो समय ज्वलन्त उदाहरण भएको छ। त्यो कारणले सामाजिक सञ्जालमा कसैले लेख्ने गर्छन्, कोही कुनै राजनीतिक दलमा आस्था राखेका हुन्छन्, कोही कोही टोल विकासमा आस्था राखेका हुन्छन्, उनीहरूले केही पूर्वाग्रह राखेर गरेको हो कि पोजिटिभ हिसाबले राखेको, त्यो कुरा पनि यहाँले मनन गरेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सोही क्रममा खगराज अधिकारी मुख्यमन्त्री हुने बेला हाम्रो यस वडाको कुनै पनि योजना माग भएको छैन, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। किन भन्दै गर्दा अब अहिले सुरेन्द्र पाण्डेको सरकारले बजेट लिएर आउने, फेरि अब बिचमा कुनै कदम कदाचित केही भएर सरकार हेरफेर भयो भने अनि हाम्रो पालाबाट हाम्रो खगराजले लिएर आएको भन्ने यो दूषित कुराहरू अगाडि बढाइराखेको छ, त्यो कुरा पनि चिन्न जरुरत छ र मैले त्यो कुरा पनि जानकारी गराउन चाहेँ। सबै पार्टीमा राम्रा, सबल, सक्षम र सकारात्मक सोच भएका मान्छे हुन्छन् भन्ने छैन, सबैमा यस्तो कुराहरू छ। तर पनि वडाको विकासको लागि चाहिँ सबैजना पार्टीभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर, वर्गभन्दा माथि उठेर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो वडा, टोल, समाज, हाम्रो महानगर अगाडि बढ्नेछ। र त्यसको लागि चाहिँ म सधैँ यहाँहरूलाई चाहिँ सकारात्मक सोचको लागि सकारात्मक यहाँको सल्लाह सुझाव र यहाँहरूको आलोचना पनि खेप्न तयार भएको कुरा पनि जानकारी गराउन चाहन्छु। किन भन्दै गर्दा खाएको विष लाग्ने हो, नखाएको विष लाग्दैन। बिच समयमा एउटा अनवरत एउटा प्रोपोगान्डा मचाइयो, त्यो वडाको केही पनि दोष छैन, यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहेँ। अब हाम्रो आर्थिक वर्ष नयाँ आउँदैछ, अस्ति मात्रै वडाको चाहिँ महानगरबाट के अरे बजेट के कति सिलिङ आउँछ भनेर छलफल हुँदै गर्दाखेरि आगामी 80-81मा जम्मा 1 करोड 53 लाख रुपियाँ मात्रै हाम्रो वडामा पर्ने देखियो। यो हाम्रो वडामा मात्रै होइन कि पोखरा महानगर भोलि प्रदेशमा पनि र सङ्घीय सरकारमा पनि राजस्व कम उठेको भएको र पहिलो वर्षकै दायित्व सिर्जना भएको कारणले गर्दाखेरि बजेट कम आउने कुरा भएको छ। यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। लाग्ला अघिल्लो अघिल्लो वर्ष यत्रो पैसा आयो, अहिले आएन, किन ल्याउन नसकेको हो कि अध्यक्षले भन्ने पनि हुनसक्छ। त्यो हाम्रो मात्रै वडाको समस्या होइन, त्यो सबै वडाको र सबै पालिकाको हो। किन भन्दा जसरी महानगरले राजस्व उठाउन सक्छ भन्ने तरिकाले एउटा इस्टिमेट खाका तयार भएको थियो, सोही अनुसार महानगरमा राजस्व उठेको थिएन। 3 अरब मात्रै अघिल्लो चाहिँ दायित्व सिर्जना भएको छ। त्यो दायित्व सिर्जना भएको रकम बहुवर्षमा गएका, जस्तै हाम्रै कालीकञ्चन जलधारे थुमको डाँडा छ, हाम्रो साङ्गमुखबाट सिलिङ्गे आउने 6 करोडमा टेन्डर गएको थियो, त्यसको 1.5 करोड मात्रै पर्थ्यो। अब यो क्षेत्रका माननीय भएर मन्त्री भएका मान्छेहरूले भन्दा पनि अहिले हामी निर्वाचन भएर नेपाली काङ्ग्रेसबाट हामी टिकट पाएर निर्वाचन भएर मैले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर यो निर्वाचनमा लडेँ र पछि सांसद जुन अहिलेका वर्तमान माननीयहरू त्योभन्दा हामीले चाहिँ 5 गुणा बढी बजेट हाम्रो वडामा र हाम्रो क्षेत्रमा ल्याउन सफल भएका छौँ। यो सबै हाम्रो इज्जतको कुरा पनि हो। महानगरले प्र्याक्टिस गर्न भनेर भनेको थिएँ, तर महानगरले त्यो गर्न सकेन। हामीले चाहिँ भने हाम्रो वडा नम्बर 26मा डायलिसिस मेसिन ल्याएर यहीँ डायलिसिस उपचार गर्ने कुरा चाहिँ हामीले अगाडि बढाएर आएका छौँ। यदि त्यो हाम्रो बेरोजु नआउने र लेखाले हुन्छ र महानगरबाट प्राविधिक कठिनाइ भएन भने यो वर्ष हामी स्वास्थ्य क्षेत्रमा चाहिँ डायलिसिस मेसिन ल्याएर हामीले स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनेछौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा चाहिँ हामीले आदरणीय रमेश सर यहीँ हुनुहुन्छ, पढ्दै कमाउँदै भन्ने हामीले त्यो पनि लगभग लगभग नेपालमै पहिलो एउटा प्र्याक्टिस थियो, पढ्दै कमाउँदै भन्ने एउटा योजनाको कार्यक्रमहरू ल्याएका थियौँ। त्यसरी हामी शिक्षा क्षेत्रमा गरेका छौँ। कृषि क्षेत्रमा त मैले हाम्रो कृषि महाशाखा प्रमुखलाई सोधेको के छ हाम्रो अहिलेको अवस्थामा र पहिलाको जनप्रतिनिधि हुने बेलामा पहिलाको कार्यकालमा कृषि सञ्जाल हाम्रो वडाको कस्तो थियो र अहिलेको कस्तो थियो भन्दै गर्दाखेरि परेन र अहिलेको बजेट कति आएछ भन्ने कुरामा यहाँहरू स्पष्ट भइदिनु भने छर्लङ्ग हुनेछ र यहाँहरूसित जोडिएका आफ्नो इष्टमित्र, समाज, आफ्नो छरछिमेक र वडाभित्र आफ्नो सर्कलमा रहेका सम्पूर्ण समाजसेवी, विकासप्रेमी आमा दिदी बहिनी दाजुभाइहरूलाई पनि यहाँहरूले त्यो कुरा जानकारी गराइदिन अनुरोध गर्दै म यहाँहरूको भाइ छोरा हिजोको दिनमा यहाँ कृष्णमोहन सरले भनिसक्नुभयो, 3वटा ठाउँमा 3वटा चोकमा अझै रिसोर्टिङ गर्न बाटो पिच पनि बाँकी छ भन्नुभयो। यो वर्ष हामीले के अरे महानगरमा पठाएका थियौँ। यो वर्ष महानगरले नै टेन्डर नखुलाएको कारणले गर्दाखेरि यो प्रायोरिटी नै मैले शान्ति मार्गबाट गर्नुपर्छ भनेर दिएको थिएँ। त्यो शान्ति मार्ग हिजोको दिन अलिकति रहेको भएर मैले त्यो महानगरको रिसोलिङ गर्ने योजनामा हाल्दाखेरि महानगरले टेन्डर प्रक्रिया नगरिदिएर ढिलो भएको हो। र अहिले चाहिँ हाम्रो यो पिचुपुरको यो कलभरबाट कोमदाईको घरनिर निस्किने र त्यहाँबाट सोटो जाने चोकको चाहिँ सडक कोटबाट त्यो महानगरको बजेट होइन, माथिको बजेट हो, त्यहाँ पनि यसो चिनजानेको सर्कलले चाहिँ त्यो पनि यहाँहरूको माया, सल्लाह, सुझाव र आलोचना पनि खेल्न तयार छु। कम्तीमा पनि भएकोलाई भएको र नभएकोलाई नभएको रहेछ भनेर चाहिँ यहाँहरूले बुझिदिन पनि अनुरोध गर्दै सम्पूर्ण यस टोल विकास संस्थाका के अरे पदाधिकारीज्यूहरू, संस्थापकदेखि लिएर निवर्तमान वर्तमान सम्पूर्ण पदाधिकारीज्यूहरू, शेयर सदस्यहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पुनः ढिलो हुन आएकोमा म यहाँसित क्षमा माग्दै यहाँहरूको भाइ छोरो नर्जन शर्मा यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आजको कार्यक्रम समापन सहितको मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका सभापति अधिकारीज्यूलाई।
कार्यक्रम सञ्चालकज्यू, मेरो अत्यन्तै पहिलादेखि उहाँले चाहिँ पेन्सिल पकाउनु भयो, मैले चाहिँ पेन्सिल पकाउन सकिनँ होइन। अहिले आएर सँगै काम गर्ने मौका पाइरहेको छु, धन्यवाद। यस शान्ति मार्ग टोल विकास संस्था तथा आमा समूह नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि, युवा नेता, समाजसेवी, एकदम विकास प्रेमी, हाम्रो पोखरा महानगरपालिकाका धरहरा अघि नै कृष्णमोहन सरले भनिसक्नुभयो। उहाँले गर्नुभएको कामको चाहिँ वर्णन गरेर साध्यै छैन। अब पोखरा महानगरपालिका पालिका 26 को चाहिँ विकास निर्माणको काम सकेर अब कुन वडामा काम गरौँ भनेर उहाँ भन्न जाँदै हुनुहुन्छ, सकिसक्न लाग्छ। एकदमै हाम्रो विश्वासको धरोहरा निडर मिलनसार प्रमुख अतिथिज्यूलाई चाहिँ प्रमुख अतिथिज्यू आजका र भगवती जलविद्युत आयोजनाका म्यानेजिङ डाइरेक्टर श्री बसन्त मोहनज्यू र सुजलपुर प्रणालीका सरोज बरालज्यू, निवर्तमान अध्यक्ष मेरो आदरणीय दाजु हाम्रो शान्ति मार्ग टोलका धरोहरा उहाँ अहिले चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग मैले जुन काम गर्दा पनि उहाँसँग सल्लाह दिने गरेको छु, देव प्रसाद कनेलज्यू र सल्लाहकार विष्णु सुवेदीज्यू अनि जसको नामै ठ्याक्कै भुलिहाल्छु, यस्ता सल्लाहकार राखिएछ है। अब कुनै पनि काम गऱ्यो भने मैले उहाँहरूसँग सल्लाह लिएर मेच्योर हुनुहुन्छ उहाँ, सबै सङ्घ संस्थामा आबद्ध। अब किरणमोहन सरलाई त अब कुरै नगरौँ, हाम्रो के अरे पोखरा पहिला 5 थियो, नेपाली काङ्ग्रेसको सभापति निकै समय चलाउनु भयो, अलिअलि रिस उठ्यो भने मुन्टो घोसे घोसे पारै दिनुहुन्छ, तर सबैलाई माया गर्नुहुन्छ। एकदमै मनमा कुनै पनि तनाव टेन्सन नलिकन सबैको मिलनसार बन्न सक्नु भएको छ। दुईचोटि हामीसँग चाहिँ हाम्रो टोलको अध्यक्ष भएर काम पनि गर्नुभयो उहाँले। त्यस लगत्तै टोलको उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू, आमा समूहको उपाध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू र सबै टोलवासीहरू, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार र जय शान्ति मार्ग। को भवन अहिले नयाँ नवनिर्मित भवन बनाउनको लागि नयाँ कार्य समिति छनौट भए लगत्तै म र चित्त दाई नै हो हाम्रो अध्यक्षज्यूलाई वडा कार्यालयमा भेट्न गयौँ। ल न अब यो नयाँ कार्य समिति त हामीलाई राम्रै गर्छन् भनेर उहाँहरूले चाहिँ छनौट गर्नुभयो, अब त केही त गर्नु पर्यो। अनि फेरि हाम्रो आत्मीय एकदमै उहाँलाई हामीले चाहिँ रुचाइराख्ने मान्छे, हामीले गएर कुरा गरेपछि पक्कै कुरा काट्नुहुन्न भनेर हामी चाहिँ कुरामा गयौँ। अनि पहिला 1.5 लाखको कुरा भयो, चित्त दाइले होइन होइन 1.5 लाखले के हुन्छ र 2 लाख त भन्न नै पऱ्यो भन्नुभयो। अनि 2 लाखको कुरा चाहिँ गरेर आयौँ। पछि त्यो फेरि महानगरपालिकामा गएर त्यो पास भएर आउनुपर्ने रहेछ, केही समय त लाग्यो। तर अब अध्यक्षज्यूले बोलिसकेपछि त नहुने भन्ने कुरा त भएन। अनि त्यसपछि हामी महालक्ष्मी ब्याङ्कमा गयौँ निवेदन लेखेर। अनि भगवती जलविद्युत आयोजना, म त जलविद्युत आयोजनामा काम गरेको मान्छे, त्यहाँ गएर सामाजिक उत्तरदायित्वभित्र त ल न छिरौँ है सर, हामी त ती ड्यामकै माथि छौँ, लड्यौँ भने नि ती ड्यामै के अरे पल्टिने हामी धेरै टाढा त छैनौँ, ल न के गर्ने भनेर चाहिँ सरलाई चाहिँ भेट्न गयौँ। निवेदन लेखेर पठाइदिनुहोस् न भन्नुभयो। निवेदन लेखेर पठाएको केही समयपछि ल है तपाईँहरूलाई 50,000 छुट्याइएको छ भन्नुभयो। त्यसरी उहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु भगवती जलविद्युत आयोजनालाई। त्यसपछि गइयो हामी सुजलपुर प्रणालीमा, त्यहाँ पनि चित्त दाइ र म नै गइयो। एक दिन हाकिम साहब हुनुहुँदो रहेछ, सुजन बरालज्यू, उहाँको नम्बर लिएर आयो। मैले फोनमा कुरा रेस्पोन्स गर्नुभयो, नराम्रो राम्रै मान्छे हुँदो रहेछ, प्रतिबद्धता त गर्नुभएको छ। अब कहिले आउँछ हेर्दै जाउँ। हामी सबै यो गण्डकी प्रदेश प्रायः जसो अब सबै ठाउँबाट भनौँ, धेरै जसो त गण्डकी प्रदेशकै सबै जिल्लाबाट चाहिँ हामी यो शान्ति मार्गमा आएर बसेका छौँ। कहिले हुनुहुन्छ उहाँसँग के अरे सल्लाह सुझाव लिन्छौँ, काम गर्छौँ र अलिअलि खर्च पनि भएका छन्। यो पनि अच्छा काम गरेका छौँ हामीले। यो पछि हामी साधारण सभामा के के खर्च भयो, नर्मली अहिले पनि भने तपाईँहरूलाई हामी एक पैसा बरु आफ्नो पैसा खर्च गर्छौँ टोलको काम गर्दा।
एक पैसा टोलको पैसा हामी हिनामिना गर्ने छैनौँ। यदि एक पैसा हिनामिना गरेको त मिना गरेको थाहा पाउनुभयो भने तपाईँले आएर मलाई एक थप्पड हानिदिनुहोस्, म शान्ति मार्ग टोलमै बस्दिनँ। एक पैसा मबाट त्यस्तो हिनामिना भएछ भने है, हामी इमान्दारीपूर्वक काम गर्छौँ। तपाईँहरूले सहयोग गर्नुहोस्, सुझाव गर्नुहोस्, तर कोटा ननिमार्नुहोस् है। एक दुईजना हामी अघि नै भनिसक्यौँ। अब हामीले यति काम गर्दाखेरि 5,60,000 चाहिँ खर्च भएको छ। र अहिले हाम्रो प्रेमबहादुर बुवा गुरुङ के अरे बुवाज्यूले पनि हामीलाई 10,005 रुपियाँ अब सहयोग गर्नुभएको छ। टोलमा आबद्ध हुन सकिनँ, म सबै अब सङ्घ संस्थामा आबद्ध छु, भ्याउँदिनँ, म बुढो छु, आमा पनि बुढी आमा हुनुहुन्छ, मेरै घरसँग जोडिएको हुनुहुन्छ उहाँ। म दिलमाया भाउजूबाट पनि 5,005 चाहिँ प्रदान भएको छ, उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो अध्यक्षज्यू एकदमै कार्यव्यस्तताको कारण भए पनि उहाँ हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि आज यो हाजिर जवाफ प्रतियोगिता छ क्या हो, हाम्रो आमा समूहबाट पनि 4 जना साथी हुनुहुन्छ, उहाँलाई चाहिँ अग्रिम शुभकामना। हाजिर जवाफ जितेर आउँदैछौँ भन्नु होला, म चोकमा चाहिँ फुलमाला लिएर बस्छु है तपाईँहरूलाई। धेरै धेरै शुभकामना, अग्रिम शुभकामना। आज अब धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अब यो वर्ष एक बजेट वडामा एकदमै कम छ भन्नुभएको छ वडा अध्यक्षज्यूलाई। अब मैले त धेरै कुरा सम्झेको थिएँ, अब के कसैलाई पत्र त हुन्छ नै हुन्छ, पहिला भइसकेको छ, त्यसलाई थप्ने कुरा भयो। धेरै काम त छैन हामीसँग। एउटा त्यो ब्लकको चाहिँ नाला, अर्को यहाँ सिसी क्यामेरा राख्न पाएँ हाम्रो टोलमा। अध्यक्षज्यूलाई स्वागत मात्रै गर्ने हो, अरू कामले हामी बजेट राख्नै जाँदैन, अरू कहाँ चाहिएकै छैन। अब भवन बन्यो, दुई दुईवटा भवन बनेको छ, अनि त्यो कुरा चाहिँ अब अहिले नै गर्नुपर्छ भन्ने भन्दा पनि सबभन्दा अब के आवश्यक छ वडामा, सबभन्दा चाहिँ इम्पोर्टेन्ट के छ त्यसलाई हेरेर त्यसपछि अब भएसम्म उहाँलाई एकदम फोर्सफुल्ली भन्ने कुरा भएन। अब त्यो भएको हुनाले मैले उहाँलाई चाहिँ एकदम ध्यान आकर्षण गर्न चाहेँ। अन्तिममा एकदम अब यसलाई छोटो कार्यक्रम गर्ने भन्दा भन्दै पनि यो विधि प्रक्रिया के के पुर्याउँदा पुर्याउँदै लामो हुन्छ। यहाँहरूलाई चाहिँ अलिकति लामो समय वेट गर्नु पऱ्यो। यहाँहरूलाई चाहिँ अब घरको काम सम्झिराख्नु भयो होला, घर गएर भात पकाउनु छ, यस्तो गर्नु क्षमा याचना माग्दै भन्नुभएको छ होइन। उहाँले सुझाव दिनुभएको थियो, मैले वडा अध्यक्षज्यूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। त्यहाँ त्यो भवानी कालिकामा अलिकति दुई चारवटा पोल छन्, जुन बत्तीको पोल, यसो हामीलाई अब त्यसलाई ल्याएर हामीले संरक्षण गर्न पायौँ भने, त्यो लडिरहेको पोललाई संरक्षण गर्न पायौँ भने हामी कतै कतै बत्ती हालेर बरु बत्ती हामी आफै हाल्ने होइन। त्यहाँ ल उहाँबाट अनुमति पाइसक्यो। ल उपाध्यक्षज्यू, म त लमजुङ गइहाल्छु, तपाईँलाई जिम्मा दिइहाल्छु। जे कुरा नै उपाध्यक्षज्यूलाई मलाई चाहिँ उ गरिस् भन्नुहुन्न। ल फेरि पनि भगवती हाइड्रो पावर अधिकारी भन्नुभएको छ है, फेरि त्यही भएर भने मैले फेरि।
म एउटा कुरा भन्छु कि यता सुन्नु, दाइले चाहिँ हजुरको बोलीबाट ठ्याक्कै 5005 रुपियाँ दिनुभएछ।
हजुर
मेरो विचार फेरि के आयो भने एउटा पितृलाई एउटा उता गर्ने 5000मा 700 के अरे 2707 2 रुपियाँ थपेपछि 7700।
7707 उहाँबाट पठाउनु भएको छ। एकदम सबैको अगाडि भनेको छ र यो गर्ने नै हो। र भन्दै सबैलाई धेरै धेरै धन्यवाद। सबैभन्दा धेरै धन्यवाद हाम्रो वडा अध्यक्षज्यू, उहाँको एकदमै चाहिँ कार्यव्यस्तता। हाम्रो चाहिँ यो बाहिर पनि सबै मिलेर चाहिँ एउटा फोटो यहाँ पनि भित्र पनि गरौँ र एउटा बाहिर पनि फोटो सामूहिक फोटो लिउँ भन्दै आजको कार्यक्रम विसर्जन भएको।
20 रुपियाँ पुग्यो।
र यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु होला हाम्रो कोषाध्यक्षज्यूलाई चाहिँ म आग्रह गर्दछु। ल बेसी नै नभए तापनि लिनु।
अन्त नि यता।
एउटा यता
यसो घुमाएर।
भयो ल बाहिर बाहिर एउटा लिनु।
फोटो पनि है, भिडियो हो कि फोटो?
के हो के हो?
ओ
भिडियो कि फोटो यो? रोशनी
भयो
ल ल ल।
भयो।